योगेश भट्टराईका बाले झापामा शान्तिपूर्ण तरिकाले मान्छेको घाँटी काट्दै गर्दा, किनभने हिंसा नगरिकन मान्छे मार्ने कला एमालेका नेताहरूसँग मात्र छ। 14 वर्ष जेल बसेर 2051 सालमा गृहमन्त्री बन्दा जनताहरू कमैया, हली, कमलरी, मधेसी, धोती भएर बाँचिरहेका थिए। खड्गप्रसाद ओली गृहमन्त्री बनेको 7 वर्षसम्म यो देशमा कमैया प्रथा थियो, 10 वर्षसम्म हली प्रथा थियो र 20 वर्षसम्म कमलरी प्रथा थियो। कानुन बनाएर शान्तिपूर्ण तरिकाले मधेसी, दलित, कमैया, कमलरी, हलीहरूको समस्या समाधान गरिदिएको भए यो देशमा बन्दुक बोकेर हिंसा गर्न कुनै पनि युवा तयार हुने थिएन। तर गृहमन्त्री खड्गप्रसाद ओली महाकाली बेच्न व्यस्त हुनुहुन्थ्यो। यदि यो संविधान हुन्थेन भने बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेहरूलाई पनि बन्दुक बोक्नुपर्ने बाध्यता तपाईँका बाहरूले निर्माण गरिसकेका थिए र अहिले पनि तपाईँका बाहरूलाई दुईटा पात्र मन पर्दैन। यो देशमा हिंसा जन्माउने फ्याक्ट्री तपाईँका बाहरू हुन्। यो देशमा माओवादी समस्या सिर्जना हुनुको कारण पनि तपाईँका बाहरू थिए। बालेन र हर्क जस्ता विद्रोहहरू उठ्नुका कारण पनि तपाईँका बाहरू नै हुन्। शान्तिपूर्ण तरिकाले विमान अपहरण गरेर, शान्तिपूर्ण तरिकाले राजाको गाडीमा बम हानेर, पञ्चायती व्यवस्था फालेर देशका उद्योग धन्दा र कल कारखानाहरू बेच्ने, महाकाली लगायत नदीनालाहरू विदेशीलाई बुझाउने र यिनीहरूको यो राजनीति हो। यही भिडियो बनाएको कारण भोलि म नेपाल आउँदा एयरपोर्टबाटै पक्राउ पर्न पनि सक्छु, किनभने यिनीहरूको बाको विरोध गरेकै कारण सुदूरपश्चिमका दुईजना युवाहरूलाई यिनीहरूले पक्राउ गरेका छन्।